नमस्कार, पुरा खबरको साथमा तपाईँ हुनुहुन्छ र आज म सबिन केही विशेष प्रस्तुति लिएर आएको छु। यहाँ अगाडि जति पनि देखिराख्नु भएको छ यो सबै आर्टहरू बल्ला आर्टको हो। बल्ला आर्ट भन्नुपर्छ, BAALLA, बल्ला आर्ट। यसलाई कसरी प्रोनाउन्स गर्ने भन्ने विषयमा त म तपाईँहरूलाई एकछिनपछि यसका प्रोपराइटर, यसका आर्टिस्ट जे पनि भनौँ न, अब यसका संरचनाकारका सँग कुराकानी गर्दाखेरि गर्ने नै छु। मैले यहाँ ब्याकग्राउन्डमा पनि निकै धेरै पोस्टरहरू देखिराखेको छु। त्यो सबै पोस्टरहरू उहाँले नेपालबाट राम्रो राम्रो आर्टिस्टहरूले बनाउनु भएका ती चित्रहरू यहाँ लिएर आउनुहुन्छ विदेशमा र त्यसलाई हामी जस्तै आर्ट प्रेमी, कला प्रेमी मान्छेहरू माझ पुर्याउनुहुन्छ, दिनुहुन्छ, हाम्रो घरको शोभा बढाउनुहुन्छ। आउनुहोस्, ढिला नगरी उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ बल्ला आर्टका प्रोपराइटर चर्चित श्रेष्ठ। उहाँ अहिले मसँग हुनुहुन्छ। स्वागत छ चर्चितजी।
नमस्ते।
के छ, पहिला हालखबरबाटै कुरा गरौँ न है।
सबै सन्चै छ, ठिकै छ दाजु, चलिरहेको छ।
है। कस्तो यो राम्रो चिजहरू एउटा सेटअप आएको रहेछ होइन, सबै कुराहरू। अब पहिला यो क्षेत्रमा कसरी लाग्यो, केले यसलाई चाहिँ यो के कुराले प्रेरणा दियो भन्नेबाट जाउँ न हामी।
जब नेपालमा भूकम्प जब आयो नि लास्ट टाइम, अनि आर्ट क्षेत्र चाहिँ अलिक बढी प्रभावित भयो। अनि हामीले जब अस्ट्रेलियाबाट चाहिँ थोरै थोरै सानो सानो प्रयास गऱ्यौँ सुरुमा नेपालको आर्टहरू चाहिँ रेगुलेट गर्नको लागि एज अ नन प्रफिट हिसाबले सुरु गरेको। अनि 2 वर्ष त्यसरी चलायो, it was super good. अब कोभिडले अलिकति ब्याकअप गरायो, थोरै ब्याक गरायो, अनि एकदम लसमा जान थाल्यो त्यसपछि। अनि त्यही कारणले हामीले क्राफ्टलाई इन्ट्रोड्युस गऱ्यो थोरै पुस गर्नको लागि पेन्टिङपट्टि।
ओके।
बट फ्रम 2025, यो 2025बाट चाहिँ हामीले यसलाई बिजनेस मोडलको रूपमा लगेर थोरै नयाँ रूप, नयाँ पहिचान दिउँ भनेर पेन्टिङ मात्र होइन, अब क्राफ्ट पनि we are selling it online, on the store, everywhere. Everywhere है। अब जस्तो यो अहिले वर्तमान अवस्था चाहिँ कस्तो छ? अब अभियसली अब नेपालमा त टफ कम्पिटिसन टाइपको नै हुन्छ, हजुर।
किनभने धेरै हुन्छ। अब यता विदेशमा आइसकेपछि अब यहाँ त नेपाली कला छुट्टै हुन्छ, भियतनामिज कला छ भनौँ न, अन्य देशहरूसँग पनि अलिकति फाइट गर्नुपर्छ नि त होइन। त्यो गर्दाखेरि नेपाली कस्टमर एकछिन छोडौँ, अब यहाँको स्थानीय अजीहरू भनौँ न, अस्ट्रेलियन कस्टमरहरू अथवा अन्य कुनै देशका मल्टिकल्चर कस्टमरहरूको चाहिँ कस्तो फिडब्याक पाइराख्नु भएको छ यो सब कुराहरूमा?
फर्स्ट थिङ, नेपाली दाजुभाइ दिदीबहिनी सबै, आमा बुवा सबैलाई thank you. एउटा कुरा चाहिँ के हो भने अजी होस्, anywhere in foreign beside our country, त्यहाँ चाहिँ नेपालको छुट्टै छाप छ। सो I think हाम्रो कल्चरल ट्रेडिसन, हाम्रो रिलिजनले पनि I think different effect, different चाहिँ छाप छोडेको छ बाहिर कम्युनिटीमा पनि। सो त्यो कारणले गर्दाखेरि पनि हाम्रो क्राफ्टहरू जब यसरी आउँछ होइन, so they knew few things already होइन, तर हामीले थोरै अलिकति पुस गरेर थोरै अलिकति नलेज दियो भने they are super interested in our products है। हजुरलाई भनिदिइहालौँ, यो चाहिँ singing bowl, as a singing bowl चाहिँ our most famous product हो होइन अहिलेको लागि। तर अरू पनि प्रोडक्ट लाइनमा छ जुन चाहिँ आउँदैछ अझै मार्केटलाई अथवा फरेन मार्केटलाई नै टार्गेट गरेर, not only अब नेपाली दाजुभाइ दिदीबहिनीहरू। I think नेपालीहरूको लागि जे बिजनेस सुरु गर्दाखेरि पनि it's easier than others country people to penetrate this market.
अझ यो आर्ट र कल्चरको कुराहरूमा त वास्तवमै विदेशीहरू अति बढी नै आत्मीयता देखाउँछन् जस्तो लाग्छ।
Yes, and we are rich. The most good thing is we are rich in these cultures.
Okay.
है, आर्ट सबैजनालाई यहाँ भेटेको जो चाहिँ नेपालीभन्दा बाहिर फरेनरहरू नेपाल गएको छ भनेर सोद्धाखेरि they have went to Kathmandu at least के, and they knows this things already. So त्यही भएर पनि अलिकति इजी भइरहेको छ हामीलाई अनगोइङ प्रोसेसमा सेल गर्नको लागि चाहिँ।
जस्तो अब यहाँबाट कुनै पनि एउटा प्रोडक्ट निकालेर त्यसको बारेमा अलिकति डेमोन्स्ट्रेसन गरौँ न। अझ तपाईँलाई त बेस्ट, अब बेस्ट सेलिङ आइटम भनेर हामीले यो सिङ्गिङ बल भनिराखेका छौँ होइन।
हजुर,
त्यो एकचोटि बजाउँ, हेरौँ होइन अलिकति, अनि त्यस फेरि हामी कुराकानीलाई अगाडि लिएर जाउँला होइन, किनभने अलिकति इन्ट्रेस्टिङ पनि गरौँ न।
हुन्छ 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 हुन्छ। सो यही प्याकेटबाटै सुरु गरिदिउँ है।
Okay okay
so यो प्याकेटमा चाहिँ हामीसँग अहिले एउटा सिङ्गिङ बोल छ, यसमा राख्ने बेस एउटा चकटी छुट्टै छ सेट है।
ओके
यसमा आउने अर्को एउटा हामीसँग नेपालमा चाहिँ हामी लट्ठी नै भन्छौँ, यहाँ चाहिँ सिङ्गिङ बोल स्टिक भन्छौँ हामी है।
लकी
अर्को चाहिँ हामीसँग रुद्राक्ष छ, एक ग्रेडको रुद्राक्ष, पाँच मुखे।
ओके, त्यो सबै पाँच मुखी नै हुन्छ कि एउटा?
सो यो सबै पाँच मुखे हुन्छ। यो चाहिँ 54 बिट्स।
Okay,
नेपालमा दुई दुई तरिकाको पाइन्छ, एउटा चाहिँ 108, अर्को चाहिँ 54 bits. It's a 54 bits.
okay, Half of 108 भनौँ न होइन?
हजुर, हाफ अफ 108 bits.
ओके,
अब यो चाहिँ यो सिङ्गिङ बोल चाहिँ हाम्रो खास गरी आफ्नो डिजाइन हो है।
ओके,
सिङ्गिङ बोल नेपालमा धेरै थरीको बन्छ। इभन कतिलाई थाहा छैन होला, even most of the place in China also हाम्रो नेपालबाटै जान्छ, किनकि हाम्रो मेटलहरू रिच काइन्डको बन्छ हाम्रो।
जान्छ है।
यो चाहिँ
ओके, यो पनि दुई किसिमको हुन्छ होइन? एउटा चाहिँ ह्यान्डमेड हुन्छ, एउटा चाहिँ यो चाहिँ मेसिन मेड भयो है।
ह्यान्डमेड, यो चाहिँ मेसिन मेड हुन्छ। हामीसँग दुई तरिकाकै छ, एउटा ह्यान्डमेड छ, एउटा मेसिन मेड।
त्यो फरक चाहिँ कस्तो हुन्छ अलिकति यहीँबाट हेरेर बताउँदाखेरि चाहिँ, how we know?
यत्तिकै यसरी यसरी हेर्दाखेरि पनि थाहा हुन्छ एक्चुअली होइन।
अलिकति त्यो अलिकति फेन्सी।
यो स्मुथ हुन्छ है। त्यो ह्यान्डमेडहरू चाहिँ पिटेड हुन्छ नर्मल्ली, हातले ठोकेर बनाएको सबै ए टु जेड।
ओके, ठोकेर बना।
यो चाहिँ मेसिन मेड हो। अनि यसको चाहिँ हामीले खास गरी हर्ज बढाउनुको लागि थोरै यो च्याप्टो बनाएका छौँ है, थोरै।
ओके,
अनि यो भित्र चाहिँ हाम्रो आफ्नै डिजाइनहरू छ। यहाँ चाहिँ फाइभ बुद्धहरू छ, हाम्रो अष्टमण्डपहरू छ, अनि अरू पनि तिनवटा प्रिन्ट छ हाम्रो टोटल है।
मैले यहाँ बुद्धको देखिरहेको।
अब यो एकचोटि हजुरलाई बजाएर सुनाउँछ है। सरी, एउटा यो चाहिँ औँठी चाहिँ खोल्नुपर्छ।
ओके, त्यसको टोटल त्यो ऊ लिनको लागि, भाइब्रेसन लिनको लागि चाहिँ मेटलले अलिकति।
यसले चाहिँ थोरै थोरै साउन्डलाई चर्काउँछ है।
ओके
मेटलहरू सकेसम्म हातमा नभएको राम्रो। एन्ड यो चाहिँ हामीले खास गरी यसरी डिजाइन गरेको छौँ कि जो कोहीले पनि थोरै प्र्याक्टिस अनुसार बजाउन सकोस्।
ओके, ट्रिकी
ह्यान्डमेडहरू चाहिँ अलिकति ट्रिकी हुन्छ, यो चाहिँ it's easy to play होइन, जो कोहीले पनि। सो हामीले थोरै एउटा यहाँनिर बिट थपेको छौँ। It's really good.
त्यो बिटलाई नै फलो गर्यो भने
यो बिटलाई नै खास गरी फलो गर्ने भने कति मान्छेहरूलाई त थाहै छैन यो के हो भनेर सोध्छ होइन। सुरुमा चाहिँ इभन नेपालीहरूलाई धेरै कुरालाई थाहा हुँदैन।
त्यो इभन मलाई पनि होइन, अब नेपाल फेस्टिभलभन्दा अगाडि I love this, यसको साउन्ड पनि मन पर्थ्यो, सबै मन पर्थ्यो, but I don't know why we use it के।
यो चाहिँ अब सायद अर्को नेपाल फेस्टिभलमा we gonna surprise everyone है। यो चाहिँ साउन्ड थेरापीको लागि हामीले ठुलो लिएर आउँदैछौँ, जहाँ चाहिँ बिगर वान, त्यहाँ चाहिँ सबैजनालाई फ्रीमा टेस्ट गर्नलाई।
ओके, the bigger one. Okay,
so सबैजना भित्र जाने हो अनि बाहिर टिङ्ग हान्ने हो, सिङ्गिङ बोलभित्रै है।
ओके, त्यो उसभित्र बस्ने। ओके,
त्यो चाहिँ साउन्ड इन्जिनियरिङमा यो खास गरी साउन्ड थेरापीमा युज हुन्छ। त्यो चाहिँ हामीले लिएर आउने ट्राई गर्दैछौँ। Let's see what gonna happen. Nepal फेस्टिभलसँग पनि थोरै एकचोटि कुरा गर्नुपर्छ त्यो चाहिँ।
कुराकानी गर्नुपर्ने छ। ओके, अब यसको बेनिफिटको बारेमाहरू अब तपाईँलाई जति थाहा छ, हुन त अभियसली यो भास्ट छ होइन, यसलाई गहिरो गरी बुझ्नलाई त अब सायद यही साउन्डमा अब भनौँ न इन्जिनियरिङ, साउन्ड इन्जिनियरिङदेखि साउन्ड थेरापीदेखि लिएर हरेक कुरामा चाहिँ इन्ट्री हुनुपर्छ होइन।
हजुर, युज भएको छ। हजुर,
तर अब एज अ सेलर होइन, तपाईँले भन्नुपर्दा चाहिँ सम अफ the benefits, केही बेनिफिट्सहरू चाहिँ यसको बारेमा भन्नुपर्दा।
अब जेनरल रूपमा मान्छेहरूलाई सबैलाई अब बुझाउँदाखेरि चाहिँ it's use for meditation है। अब यसको साउन्डको जस्ट यो it's a हामीले नर्मल भाषाबाट हामीले नर्मल हिसाबले बुझ्दाखेरि चाहिँ हामी मन्दिरमा गएर जसरी घन्टी बजाउँछौँ नि, it give you same resonate, same feel है।
घन्टी बजाउँछौँ। ओके,
अब यो चाहिँ खास गरी एभ्री डे तपाईँलाई फाइदा थाहा हुनु पर्दैन है, केही थाहा हुनु पर्दैन। You just play it every 5 minutes, every day 5 minutes, शान्त भएर 5 मिनट्स प्ले मात्रै गर्नुहोस्। It gonna benefit you in every way है।
ओके,
अब भित्र कुरा गर्नु पर्दाखेरि चाहिँ खास गरी यो चाहिँ यो सिङ्गिङ बोलको आफ्नै आफ्नै साउन्ड र आफ्नो आफ्नै क्वालिटी हुन्छ है। Every singing bowl is unique, is a piece of art यो पनि है।
ओके,
अब यसको साउन्डले सबैलाई छुन्छ, हरेकलाई छुन्छ, तर कुन भागमा छुन्छ, आफ्नो शरीरको कुन भागलाई छुन्छ, तपाईँको बडी पार्टमा कति लिक्विड छ नि, it resonate with this है।
okay,
अनि यसको चाहिँ खास गरी जति सानो सानो हुँदै जान्छ, जति पिच थोरै हुँदै जान्छ, खास गरी मूल चक्रभन्दा माथिको लागि यसले बेनिफिसियल छ है।
को बेनिफिसियल छ।
जति ठुलो हुँदै जान्छ मूल चक्रभन्दा तलको लागि है भन्ने गर्छ त्यो चाहिँ। अब म पनि 100% चाहिँ म ज्ञाता त होइन होइन, I'm only a seller, but आफ्नो सेलिङको हिसाबले पनि जति मैले कलेक्ट गरेको छु इन्फर्मेसनहरू, it's that है।
ज्ञाता त होइन, तर A okay. सो अब यो जसरी नेपालबाट लिएर आउनुहुन्छ, यहाँ अस्ट्रेलियन मार्केटमा दिइराख्नु भएको छ नेपाली, कतिको गाह्रो हुन्छ, च्यालेन्जिङ हुन्छ सामानहरू लिएर आउनलाई होइन? कुरियर गर्नु पऱ्यो, धेरै छ नि त च्यालेन्जेसहरू।
हजुर।
होइन? अब बल्कमा ल्याउँदा अलिक सस्तो पर्छ रे भन्छन्। अब तपाईँले गरेका च्यालेन्जेसहरू, तपाईँले भोगेका च्यालेन्जेसहरू अलिकति यता आएर कुरा गरौँ न हामी।
अब हाम्रो चाहिँ यो प्रोडक्टहरू चाहिँ आउँदाखेरि बल्क आउँछ है। अब बल्क आए पनि हाम्रो यो सामानहरू चाहिँ अब यहाँको ठुल्ठुलो पसलेहरू जस्तो हाम्रो सिपबाट आउँदैन, यो चाहिँ सबै कुरियरबाटै आउँछ होइन।
ओके।
अनि कुरियर हामीलाई मेन प्रब्लम भनेको चाहिँ यहाँ सामान लिएर आउनलाई it's a courier है।
courier
कुरियर मेक्स त्यो प्राइसलाई एकदम हाई गराइदिइहाल्छ।
अलिकति बिटको हाई गराइरहेछ।
अनि त्यही अनुसारले अब यो सुरुको मार्केटमा चाहिँ सुरुको हामीले यो पेनिट्रेट गर्नलाई हामीले प्राइससँग खेल्नै पर्छ। We can't compromise with our quality, at least we can compromise our price.
Price.
अहिले सुरुमा चाहिँ मार्केट पेनिट्रेट गर्नको लागि चाहिँ we are playing with price so that it's easy to diversify market पनि अहिले सुरुमा खास गरी, अनि रिच एभ्रिवेयर होइन। अहिले सुरुमा हामीले फोकस गरेको चाहिँ डार्विन मार्केट हो, because Darwin is also good market for us, it's a big market होइन। अब यो चाहिँ हामीले स्टार्टिङ पोइन्ट रोज्नुको कारण चाहिँ के हो भने it's a comparative अरू हिसाबमा सिडनी मेलबर्न हिसाबमा it's smaller and easy to play around with.
Okay.
We have plan going throughout the Australia and बाहिर पनि beyond that one too, but we are still playing on it, hopefully till this year. Then we'll be penetrating other market too.
Okay, भनेपछि not only in Darwin, like you guys are going to upgrade everywhere होइन?
Not only in Darwin, yes. Yeah, everywhere, yes.
त्यो चाहिँ अनलाइन नै हुन्छ होला obviously, अथवा
Most of online हुँदैछ। फ्यु पर्थमा, एडिलेडमा they are interested in our product to keep in their store खास गरी।
नेप्लिजहरू अथवा ओके,
नेप्लिजहरू है, नेप्लिजहरू अहिलेसम्म चाहिँ नेप्लिजहरूको डिमान्डहरू आइरहेको छ यो प्रोडक्टको लागि, स्पेसल्ली this box, यो बक्सको लागि।
यो बक्सको लागि होइन?
अनि हाम्रो यो आकी झ्याल र यो टोकन अफ लभ, नयाँ टोकन अफ लभ आउँदैछ, यिनीहरू पनि थोरै अर्डरहरू आइरहेको छ।
आकी च्यानल।
सिडनी, सरी, डार्विनमा त दुईवटा स्टोरमा बसिसकेको छ, हामीले अरू ठाउँमा पनि कुरा गर्दैछौँ कोल्याब गर्नको लागि। I think it's gonna be good.
That's definitely. त्यो त भइ आइसकेका प्रोडक्टहरू हामीले फेरि रिप्लेस गरेका छौँ होइन? जस्तो अब कति धेरै हजुरको बल्ल आर्ट्सको पेजबाट, तपाईँको पर्सनल पेजहरूबाट पनि धेरै भनौँ न एन्टरप्रेनरहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ लिएको देख्छु क्या मैले यो सब कुराहरू, भन्ने इन्ट्रेस्टेड छ भन्ने कुरा त त्यहाँबाट पनि थाहा भयो।
हजुर
र what coming next, like के आउँदैछ त अब बल्ल आर्ट्सले जस्तो अब अझै सरप्राइज गर्न, still they were surprise with all of this things होइन?
हजुर।
अझै स्टिल हामी त अझै पनि कस्तो लाइक भनौँ न प्राउड फिल गरिरहेका छौँ कि नेपाली क्राफ्टहरू यसरी विदेशमा आइरहेको छ। अब नयाँ के त?
अब चाहिँ हामीले खास गरी यो चाहिँ एउटा प्रिमियम सेक्सनमा लिएर आउनु खोजेको, यो चाहिँ यसमा कम्प्रोमाइजै छैन केही पनि क्वालिटीमा। अहिले खास गरी हामीले प्राइस अलिकति कम्प्रोमाइज गरेर खेलिरहेको छौँ मार्केटमा यो चाहिँ। अब नेक्स्ट आउँदैछ दुईवटा प्रोडक्ट योभन्दा तल प्रोडक्ट लाइनमा, सरी प्राइस लाइनमा, जसले चाहिँ स्टुडेन्टलाई फोकस गरोस्, एउटा कुरा स्टुडेन्टलाई फोकस गरोस्, एनी जेनरल मुभमेन्टहरूमा सबै गिफ्ट सपहरूमा सबैमा युज हुन मिल्ने तरिकाले।
ओके,
त्यो चाहिँ अहिले प्राइस खुलाइ नसकौँ, खुलाइ नरहौँ, प्रोडक्ट नखुलाइ नरहौँ, but it's gonna be more like a general product है।
होइन ठिकै छ। okay.
यो चाहिँ more spiritual product, soulful product भयो, त्यो चाहिँ जेनरल प्रोडक्टमा आउँदैछ। अर्को थर्ड भनेको चाहिँ आउँदैछ, त्यो चाहिँ अजी मार्केटलाई फोकस गरेर है, what Aussie loves, what make them more healthy and happy होइन, त्यो हिसाबले एउटा प्रोडक्ट लन्च गर्दैछौँ। त्यो चाहिँ आफ्टर दसैँ हुन्छ सायद, आफ्टर दसैँ त्यसको लागि चाहिँ। अर्को एउटा चाहिँ ब्याकग्राउन्डमा एउटा प्रोडक्ट डेभलपमेन्ट चलिरहेको छ, अर्को चाहिँ त्यो चाहिँ रिसर्चमै छौँ थोरै, क्रिसमसलाई फोकस गरेर।
ओके।
होपफुल्ली त्यतिखेर एउटा या दुईवटा प्रोडक्ट त्यो पनि लन्च हुँदैछ, त्यो चाहिँ हाम्रो अथेन्टिक म्यानुफ्याक्चर हिसाबले। But we are still thinking on it, researching on it, what we can do more about that.
त्यति नै हो। अरू क्राफ्टहरू त, इन्डिभिजुअल क्राफ्टहरू त हामीसँग सधैँ नै भइरहन्छ। माला बालाहरू, it's from stone, Himalayan stone, तिनीहरू पनि हामीसँग टन्नै पहिलेदेखि नै भइरहन्छ।
हजुर।
But as a gift pack, as a token of love, as a box चाहिँ हामीसँग सायद यो वर्ष अराउन्ड 6 to 7 प्रोडक्टहरू हुन्छ टोटलमा।
ओके, अब यहाँ एभाइलेबल चिजहरूको मात्रै थोरै प्राइजिङका कुराहरू गरौँ न, होइन? अब जस्तो मान्छेहरूलाई सम्झिँदाखेरि पनि ओहो, यो चिज चाहिँ यतिसम्म नै आउँदो रहेछ है।
हजुर हजुर
कहिले कस्तो हुन्छ मान्छेको नेचर भन्दाखेरि पहिला प्राइस फाइनलाइज गरेपछि बल्ल किन्छु किन्दिनँ डिसाइड गर्ने एउटा नेचर छ नि त, होइन?
हजुर हजुर
यसो हल्का यहाँ अगाडि डिस्प्लेमा भएको मात्रै कुरा गरौँ।
हजुर हजुर
अब if you have a lots of thing, definitely they will get in touch with you, हामी त्यता पनि जान्छौँ।
हजुर हजुर हुन्छ।
तर अहिलेलाई हल्का प्राइसको कुरा गरिदिउँ न यो सेटलाई।
सुरुमा यही अब फेमस प्रोडक्टको बारेमा कुरा गरौँ है। अब यो चाहिँ मेसिन मेड प्रोडक्ट हो है, machine made handmade, sorry, machine made singing bowl हो। यो चाहिँ हामीले अहिले 90मा दिइरहेको छौँ रिटेलिङ price है, 90 AUD।
$90 Australian, 90।
यसमै छ अर्को ह्यान्डमेड, त्यो चाहिँ ह्यान्ड पिटेड हो टोटल, त्यो चाहिँ 110 अस्ट्रेलियन डलरमा दिइरहेको छौँ।
ह्यान्डमेड। ओके,
अब यो चाहिँ आँखी झ्याल टोकन अफ लभ सेक्सनको फर्स्ट सिरिज, यो चाहिँ हाम्रो 55मा आइरहेको छ अहिले है।
आँखी झ्याल। ओके,
अब यो चाहिँ हाम्रो मण्डला प्रिन्ट हो, मण्डला पेन्ट हो, आर्ट नै हो, यो पनि ह्यान्डमेडै हो।
तर यो चाहिँ प्रिन्टेड हो, ह्यान्डमेड।
होइन, ह्यान्डमेडै हो, ह्यान्डमेडै हो, ह्यान्डमेडै हो।
ओके,
मण्डला चाहिँ कस्तो हो भने अब खास गरी थान्का, एज अ थान्का आर्ट चाहिँ त्यो पुरै क्यानभासमा, प्रोपर क्यानभासमा it's super expensive. अब तर हामीले टोकन अफ लभमा इन्ट्रोड्युस गर्दाखेरि it's a mix, यसको तपाईँले क्यानभास हेर्नुभयो भने it's a mix paper and cloth mix छ है, फाइबर मिक्स छ।
क्लच, ओके, मिक्समा हुन्छ। ओके
सो यो चाहिँ हामीले चिपर भर्जनमा लिएर आएको है। यो साइजको it's only $30 है, ओन्ली $30।
okay,
अब हामीसँग अरू भनेको नटराजहरू छ, यिनीहरू खास गरी यिनीहरू चाहिँ हामीसँग यही मोडलमा हामीसँग ब्रासको पनि छ।
नटराज।
एन्ड यिनीहरू चाहिँ खास गरी प्राइसहरू अप एन्ड डाउन भइरहेको हुन्छ, so you need to ask me on same online.
online होइन?
त्यो चाहिँ त्यो सिट्सहरू याक छ।
अनि यहाँ यतापट्टि एउटा सुन्दर याक यति।
यो चाहिँ याक चाहिँ हाम्रो यो अहिले भेट्नलाई एकदम गाह्रो छ। यो yak is I think $75-80।
Okay,
यो चाहिँ यो फुल ह्यान्डमेड क्राफ्ट हो यो चाहिँ है, हातैले हो सबै।
सबै हातैले बनाएको है।
यो ब्यागहरूदेखि लिएर यो सबै मालाहरू सबै it's handmade.
वा, Okay.
यस्तो सिङ्गल सिङ्गिङ बलहरू पनि बेच्छौँ हामीले। It's size अनुसार र वेट अनुसार र मेड अनुसार it's different prices. Please let us know त्यसको बारेमा चाहिँ।
अब डेफिनेटली अब बल्ल आर्ट सर्च त गरिहाल्नुहुन्छ, मैले त स्पेल पनि गरिसकेँ, BAALLA आर्ट गरेर तपाईँले सर्च गर्नुभयो भने अभियसली आउँछ।
हजुर हजुर हजुर।
तर अब पर्सनली तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो तपाईँसँग यी आइटमहरूलाई चाहिँ पर्चेस गर्नको लागि अथवा बुझ्नको लागि भने what will be the good sources to get in touch with you?
Main easy way चाहिँ हाम्रो फेसबुक नै हो होइन, फेसबुक नै हो, BAALLA art and craft. फेसबुकमा पनि हामी एभाइलेबल छौँ। हजुरलाई त्यहाँ हाम्रो मेरो नम्बर पनि छ, that's WhatsApp number 0410374748। वाट्सएपमा पनि हामी 24 आवर्स एभाइलेबल हुन्छौँ म्याक्सिममली होइन। इन्स्टा पनि छ हाम्रो सेम नेमले। अरू भनेको हाम्रो ब्याकग्राउन्डमा अहिले हामीसँग स्टोर बन्दैछ, website as a website store पनि बन्दैछ एउटा। त्यो चाहिँ वेबसाइटको रूपमा चाहिँ यो वर्षसम्म सायद रेडी भइसक्छ, तर पर्चेज नै गर्ने हिसाबले चाहिँ सायद after July it's gonna be ready for you all guys.
Okay, that's all. अझै केही छ स्पेसल मैले भन्न छुट्याएँ, सोध्न छुट्याएँ र अनि सर्चितलाई चाहिँ डेफिनेटली यो कुरा चाहिँ अझै मलाई अलिकति इन्क्लुड गर्न मन थियो भन्ने थियो भने हामी इन the end.
मलाई चाहिँ अब सोध्ने गर्नुहुन्छ, हजुरहरूको स्टोर छ त हेर्न मिल्छ प्रोडक्ट भनेर सोध्नुहुन्छ होइन। यो बाल्लाको यो उपहार बक्सहरू चाहिँ अहिले हामीसँग मुस्ताङमा र हाम्रो बिएनकेमा एभाइलेबल छ अहिले, डार्विनमा दुईवटा स्टोरमा, अनि सिडनीमा पनि हाम्रो स्टोरमा, रोशन दाईको स्टोरमा एउटा त्यहाँ पनि यो बाल्ला बक्स रेडी छ, त्यहाँ पनि डिस्प्लेको लागि, त्यहाँ पर्चेस गर्नको लागि।
BNK डिस्प्लेको लागि।
तर यदि हजुरहरूलाई त्यस्तै प्रोडक्ट हेर्न मन छ, पहिला सुरु आफ्नो फिजिकल्ली एकचोटि चेक गर्न मन छ भने you can always visit हामीसँग एकचोटि। तपाईँलाई त्यस्तो लाग्यो भने you can always contact me. मलाई फिजिकल्ली हेर्न मन लाग्यो, फिजिकल स्टोरमा हेर्न मन लाग्यो भन्नुभयो भने अरू प्रोडक्टहरू है, यो बाहेक अरू प्रोडक्टहरू हामीसँग यहीँ म मेरै एड्रेसमा आएर हजुरले हेर्न सक्नुहुन्छ, अथवा I can come to your address in 24 hours and we can sort it out.
That's great.
यदि तपाईँ पनि डेफिनेटली यस्तो आर्टहरूको लभर हुनुहुन्छ होइन, तपाईँहरूलाई पनि यो सब कुराहरू कसैलाई गिफ्ट दिन मन छ अथवा घरमै सजाएर राख्न मन छ होइन, आफ्नो नेपाली कल्चरलाई, अभियसली नेपाली कल्चर छ नि त होइन यहाँ, अनि प्लस यहाँ पेन्टहरू पनि हुन्छ, पेन्टिङहरू पनि कति धेरै पेन्टिङहरू पनि।
हामीसँग, म त्यो जोडिदिइहाल्छु हजुरलाई, हामीसँग acrylic, water color, oil color, sketches, everything you need है। इट्स हामीलाई क्वेरिजहरू आउँछ, त्यो चाहिँ पोस्टरहरू, I mean printed पोस्टरहरू पनि गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। We don't do it, sorry है। त्यसको लागि हामी चाहिँ ह्यान्डमेड, सबै ह्यान्डमेड पेन्टिङहरू गरिन्छ।
ह्यान्डमेड पेन्टिङहरू नै।
हजुरको कस्टमाइज पोर्ट्रेटहरू, कस्टमाइज ल्यान्डस्केपहरू सबै गरिन्छ। प्रब्लम is कस्तो हुन्छ भने we don't do it here. प्राइसको कारणले गर्दाखेरि, अलिक प्राइस कम्पिटेटिभको कारणले हामीले नेपालबाट गराउनु पर्ने हुन्छ नेपालको आर्टिस्टहरू। तर ढुक्क हुनुहोस्, नेपालको टप आर्टिस्टहरूले गर्छ त्यो पेन्टिङहरू, हाम्रो स्केचेसहरू, एभ्रिथिङ। अनि त्यसको लागि चाहिँ थोरै टाइम चाहिँ हामीलाई मन्थ जस्तो लाग्न सक्छ कस्टमाइजमा, अथवा हामीसँग पहिलेदेखि भएको प्रोडक्टहरू छ हामीसँग होइन, हामीसँग पहिले भएको पेन्टिङहरू छ।
स्टक एभाइलेबल भयो भने
स्टक एभाइलेबल हुन्छ। It's 24 hours, डार्विनको लागि त 24 hours, 10 days business days चाहिँ, अब 10 बिजनेस डेज चाहिँ अस्ट्रेलिया वाइड। अनि यसको फ्रेम पनि हाम्रो इनबाउन्ड फ्रेम भन्छ त्यसको लागि, त्यो फ्रेम पनि हामीले आफैले गरिदिन्छौँ। It's only product cost, त्यो चाहिँ सस्तो हुन्छ हाम्रो यहाँ अरूभन्दा। त्यति नै हो हजुर।
Okay, thank you so much Charchit, एकदम रमाइलो लाग्यो होइन यो सब प्रोडक्टहरू। यदि तपाईँ पनि डार्विनमा हुनुहुन्छ र फिजिकली हेर्न चाहनुहुन्छ, डेफिनेटली कन्ट्याक्ट चर्चित। तपाईँलाई थाहा नै छ बल्ला आर्ट्स, त्यहाँ गएर तपाईँले नम्बर पनि छ वाट्सएपमा। We already share lots of thing about it. Thank you so much for watching. Thank you Charchit.
Thank you, thank you Sabin दाई for the coverage. I am so happy for you, Yati promote गरिदिनु भएकोमा है।
That's my pleasure.
I am so happy.
Thank you so much, thank you.